नेपालमा स्यालेरी खानेहरूले चाहिँ नि, अब जस्तै तपाईँ एजिएम हुनुहुन्छ होइन, जिएम लेभलको, बिजनेस हेड लेभलको मान्छेहरू, सिओ लेभलको म्याक्सिमम् कति पैसासम्म कमाइरहेछन् कर्पोरेट हाउसहरूमा? ठुला ठुला कर्पोरेट हाउसको कुरा गरिरहेछौँ, जुन कर्पोरेट हाउसमा तपाईँ हुनुहुन्छ।
होइन, यहाँ पनि ठ्याक्कै तपाईँको के छ भन्दा त्यो मैले भने नि तपाईँलाई
एउटा एमाउन्टमा भनौँ न, एमाउन्टमा भनेपछि त बुझ्न सजिलो हुन्छ नि सर।
होइन, अब एमाउन्ट यस्तो छ तपाईँको चाहिँ एमाउन्ट त्यो इन्डस्ट्री वाइज फरक फरक पनि छ होइन। त इन्डस्ट्री वाइज मात्र पनि त छैन कि तपाईँको चाहिँ पर्सन टु पर्सन पनि फरक छ कि। तपाईँको चाहिँ कसैले पनि ल्याएर आजको दिनमा तपाईँको चाहिँ तपाईँको अघिको एउटा क्वेसनको पनि ठ्याक्कै त्यो म यहाँनिर जोड्छु होइन। इम्पोर्ट गर्ने ब्रान्डहरू पनि होइन तपाईँको चाहिँ हामीभन्दा चाहिँ हामी जुन यहाँ म्यानुफ्याक्चरिङ गर्छौँ होइन, हाम्रोभन्दा तपाईँको चाहिँ कम रेटमा चाहिँ तपाईँको मार्केटमा दिइरहेको स्थिति छ होइन।
ओके, बजार के उधारोमा दिइरहेछन् सबै?
यहाँ त तपाईँ इम्पोर्ट एकदमै एकदमै प्योरली क्रेडिट हो यो
अनि त्यो रिस्क लेभल हाई भयो भने त बिजनेसम्यानहरू त डुब्ने सिचुएसन आउँछ नि त। एउटा सर्कलमा एउटा भुक्तानी कतैबाट भइदिएन भने त पुरै ओभरअल इन्डस्ट्री नै क्र्यास हुने सम्भावना हुँदैन?
होइन, त्यो हुन्छ। तर यसलाई त तपाईँको के छ भन्दाखेरि हामी यसमा हामी त तपाईँको के छ भन्दाखेरि हामी आफ्नो साइकल कसरी मेन्टेन गर्छौँ भन्दाखेरि होइन, क्रेडिट जुन साइकल छ त्यो चाहिँ हामी कन्ट्र्याक्टर सबभन्दा पहिला चुज गर्छौँ होइन, कसलाई दिने नदिने, उसको क्रेडिबिलिटी के छ होइन, दिने कि नदिने भन्ने कुरा हामी पहिला चुज गर्छौँ।
इकोसिस्टम कसरी मिलाउने त?
त्यसमा तपाईँ के छ भन्दा सबैले तपाईँको चाहिँ सेक्युरिटी नदिने भन्ने पनि छैन होइन, र सबैले तपाईँको चाहिँ क्रेडिटमै लान्छ भन्ने पनि छैन। यस्तो होइन कि हामीले क्यासमा गर्नै नसकिने होइन। अब हामीले यस्तो थुप्रै प्रोजेक्टहरूमा चाहिँ हामीले जस्तो क्यासमै बिलिङ गरेर पनि गरिरहेको छौँ होइन। अनि त्यस पछाडि चाहिँ
यसमा ठुल्ठुलो ठेकदारहरूले चाहिँ पेमेन्ट टाइममा नदिने खालको जुन सिचुएसन छ भन्ने कुराहरू हामीले फाइन्ड आउट गरेका थियौँ, के सत्य हो? तपाईँलाई के लाग्छ?
यसमा यस्तो छ तपाईँको, यसमा के छ भन्दाखेरि तपाईँको एक त जस्तो खास गरी जसले चाहिँ गभर्मेन्ट प्रोजेक्टहरू चाहिँ गरिरहेको छ होइन, ए क्लास कन्ट्र्याक्टरले, उसले चाहिँ के छ भन्दा पेमेन्ट नपाएको केस छ होइन।
ए ओके, किन यो रोटेसनै नबिग्रियो?
आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने
जस्तै गभर्मेन्टको प्रोजेक्ट गरिरहेको छ भने गभर्मेन्टले चाहिँ त्यो प्रोजेक्ट गर्नलाई पैसा दिनु पऱ्यो, उसले चाहिँ तपाईँको भेन्डरहरूलाई पैसा दिनु पऱ्यो, त्यो रोटेसनमै प्रब्लम हो कि के हो?
रोटेसनमै तपाईँको चाहिँ अफकोर्स तपाईँ सोर्सबाट तपाईँको पेमेन्ट नगएपछि त रोटेसनमा प्रब्लम त हुने भइ नै हाल्यो, चेन इफेक्ट त पर्ने हाल्छ होइन। तपाईँको आज पनि सुन्नुमा के छ भन्दा 60 बिलियन होइन तपाईँको चाहिँ के अरे गभर्मेन्टबाट चाहिँ पेमेन्ट रिलिज हुन बाँकी छ। त्यो कसै कुनै चाहिँ प्रोजेक्ट कम्प्लिट भइसकेको होइन, कुनै चाहिँ तपाईँको अनगोइङ प्रोजेक्ट काम सकिसकेको होइन।
ओके।
यहाँ अब यहाँ न्युजमा के पनि आउँछ भन्दा तपाईँको काम सकिसकेको प्रोजेक्टले पनि तपाईँको पैसा पाएको छैन होइन, तर उसको प्रोजेक्ट सकिसक्यो होइन।
तर त्यो पैसा आउँछ आउँदैन लङ टर्ममा, के हुन्छ त?
पैसा त यस्तो छ, गभर्मेन्टको पैसा नआएको त भन्ने त अहिलेसम्म छँदै छैन होइन, आउँछ आउँछ।
छैन।
तर के पनि कुरा के हुन्छ त तपाईँको टाइममा आइदियो भने त्यसको कुरा तपाईँको कन्ट्र्याक्ट ए क्लास कन्ट्र्याक्टर तपाईँको चाहिँ पेमेन्ट टाइममा नगर्ने बित्तिकै होइन, त्यसको सप्लायर, त्यसलाई सिमेन्ट सप्लाई गर्नेले, डन्डी सप्लाई गर्नेले, कन्स्ट्रक्सन केमिकल सप्लाई गर्नेले होइन, टाइल सप्लाई गर्नेले होइन, कसैले पनि तपाईँको टाइममा पेमेन्ट पाउँदैन। सो तपाईँको अहिले हेर्नुहोस् तपाईँ ब्याङ्क ग्यारेन्टी कति क्लेमहरू तपाईँको चाहिँ क्लेमको केसहरू आइरहेको छ होइन। तपाईँको ब्याङ्कको
तपाईँहरूको त्यस्तो भएको छ धेरैवटा ब्याङ्क ग्यारेन्टी क्लेम भएको यस्तो एकदम डिफिकल्ट सिचुएसन?
धेरै थुप्रै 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 केसहरू छ नि होइन। कतिपय तपाईँको चाहिँ त्यो यति यति धेरै तपाईँको चाहिँ भनौँ न ब्याङ्क ग्यारेन्टी क्लेमदेखि लिएर तपाईँको चाहिँ ब्ल्याकलिस्टिङ गर्नुपर्ने केसहरूदेखि लिएर होइन, त्यो केसहरू थुप्रै बढ्दै आइरहेको छ नि त। यो त मेन तपाईँको रुट नै तपाईँको के छ भन्दाखेरि त गभर्मेन्टको जुन स्पेन्डिङ छ त्यो नभएको हो नि त, पेमेन्ट रिलिज नभएको हो नि त होइन। अब जस्तो हामी के कुरा गर्छौँ भन्दा गभर्मेन्ट स्पेन्डिङ हुनु पऱ्यो, गभर्मेन्टको एक्सपेन्डिचर बढ्नु पऱ्यो, त्यो पनि तपाईँको चाहिँ के अरे प्रोडक्टिभ सेक्टरमा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भन्छौँ एकातिर होइन, जसले गर्दा तपाईँको चाहिँ त्यसले सपोर्ट गर्ने केमा सपोर्ट गर्छ, इकोनोमीमा सपोर्ट गर्छ होइन।
Agreed, agreed.
भने अर्कोतिर के छ भन्दाखेरि तपाईँ जसले गरिरहेको छ, जसले प्रोजेक्ट सकाइसक्यो होइन, आफ्नो तपाईँको आफ्नो पर्सनल एकाउन्टबाट तपाईँ पैसा खर्च गरेर प्रोजेक्ट सकाइसक्यो, त्यो पनि पेमेन्ट पाएको छैन होइन।
त्यो सिचुएसन छ है अहिले।
त्यस्तो पनि छ, त्यस्तो थुप्रै थुप्रै तपाईँको ए क्लास कन्ट्र्याक्टरहरूको छ। इभन हामीलाई पेमेन्ट रिलिज गर्ने बेला उहाँहरूले भन्नुहुन्छ होइन, हामीले पेमेन्ट पाएको छैन, तर तपाईँको
कसरी बाँचिरहेको छ त कर्पोरेट हाउस त्यस्तो अवस्था भयो भने त? टाइममा 6 महिनासम्म पेमेन्ट नआउने, इन्भेस्टमेन्ट गरे गरेछ, प्रडक्ट दिएको दिएछ, इकोसिस्टम कसरी ब्यालेन्स हुन्छ?
होइन यस्तो छ तपाईँको त्यो भएको भएर
यो त पुरै इकोसिस्टममै इम्प्याक्ट आउने कुरा हो नि त, अर्थतन्त्रमै, देशको अर्थतन्त्रमै यसको ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ मलाई होइन?
आउँछ, डेफिनेटली आउँछ नि तपाईँको यो त तपाईँको रोटेसन
अब तपाईँको भोलि टाइममा तपाईँको कलेक्सन भएन भने स्यालेरी टाइममा कसरी खुवाउने, ब्याङ्कको इन्ट्रेस्ट कसरी तिर्ने, फेरि र मटेरियल कसरी मगाउने,
हो एक्ज्याक्टली, यो तपाईँको सबै इन्डस्ट्रीलाई यसले हिट गर्छ नि होइन। यो त तपाईँको एउटा इन्डस्ट्रीले मात्रै
यो कसरी ठिकठाक हुनसक्छ? यो अर्थतन्त्रको यो इकोसिस्टमलाई कसरी ठिक गर्ने?
अनि यसलाई ठिक
मेन कुरा नेपालमा चाहिँ मैले बुझेको चाहिँ क्यासमै कारोबार गर्ने सिस्टम डेभलप हुने भने सबै प्रब्लम ठिकठाक हुन्छ। यो पोसिबल छ कि छैन?
क्यासमा तपाईँको यस्तो छ होइन, पोसिबल नभएको होइन, क्यासमा तपाईँको नगर्ने भने चाहिँ आजको दिनमा तपाईँको स्टिल र सिमेन्टको केसमा हेर्नुहुन्छ भने अब एडभान्स क्यास एलसिबिजी ब्याङ्क त तपाईँको चाहिँ कसले तपाईँको चाहिँ दिइरहेको छ र?
छैन है?
कसैले पनि दिँदैन नि होइन। तपाईँको
तर टिम मिल्ने हो भने त पोसिबल रहेछ नि त फेरि होइन?
के यस्तो छ तपाईँको त्यसमा पोसिबल किन छ भन्दाखेरि त्यसमा पोसिबल गर्ने ठाउँ पनि त्यो स्कोप पनि छ कि पोसिबल गर्ने किन स्कोप छ भन्दाखेरि त्यो तपाईँको यहीँ म्यानुफ्याक्चर हुन्छ, सबै सप्लायर यहीँ छ नि त होइन।
त्यसमा बिजनेस गर्ने टिम
तपाईँको चाहिँ यस्तो होइन कि तपाईँको चाहिँ चारवटा सप्लायर चाहिँ यहीँ म्यानुफ्याक्चर गर्ने, छवटा सप्लायर चाहिँ इम्पोर्ट गर्ने छैन नि त होइन। त्यो भएको बेला तपाईँ त्यो भयो भने त त्यो गर्न पनि पोसिबल छैन नि त। अब हाम्रो केसमा यस्तो छ, दुई तिनवटा सप्लायर, तपाईँ दुई तिनवटा मात्रै तपाईँको यहाँ म्यानुफ्याक्चरिङ प्लान्ट छ नि, होइन, कन्स्ट्रक्सन केमिकलमा। सो तपाईँ दुई तिनवटाले तपाईँको चाहिँ रेगुलेसनमा यसरी चाहिँ रेगुलेट गर्न थाल्यो भने, होइन, तपाईँको यति ब्रान्ड छ कि तपाईँ इम्पोर्ट हुने, अब तपाईँको ठुलो ए क्लास कन्ट्र्याक्टर छ भने उसले आफ्नो प्रोजेक्टलाई चाहिने जति पनि तपाईँको के कन्स्ट्रक्सन केमिकल छ नि, उसले आफै एलसी गरेर तपाईँको अर्को ब्रान्डबाट, तपाईँको प्रिन्सिपल कम्पनीबाट उसले लिएर आइदिन्छ, होइन।
ओके, कम्पिटिसन पनि हाई छ, अनि फेरि एउटाले नदियो अर्कोले दिने खालको ट्रेन्ड चलिरहेको छ।
त्यहाँसम्मको मतलब कम्पिटिसन एकदमै हाई छ। हो।